श्रीमते रामानुजाय नमः। अस्मद्देशिक श्रीशैलेशादिप्रणतोऽस्मि नित्यम्। ॐ सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते। हरिगण्ड समुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। लोकाः समस्ताः सुखिनो भवन्तु, लोकाः समस्ताः सुखिनो भवन्तु। भक्तवत्सल भगवानको अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पञ्चमहालक्ष्मी माता माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त भगवान श्री वेणुगोपालका सत् सान्निध्यमा समायोजित मंगलमय मंगलकारी प्राण प्रतिष्ठा समारोह परमहंस परिव्राजकाचार्य श्री तोताद्री स्वामीजी महाराजको सत सान्निध्यमा यस्तो पावन कार्य सम्पादन भइरहेको छ। अस्ति भर्खरै गजेन्द्र मोक्ष दिव्यधाममा दर्शन पाद प्रक्षालन आरती गर्ने अवसर ब्रह्मोत्सवको समापनको दिनमा प्राप्त भयो। मैले मेरा सुहृद अनुजतुल्य चक्रपाणी स्वामीकै प्रतिनिधिको रूपमा भएर पनि मैले त्यो कार्यलाई सम्पादन गरेँ। अहिले सम्प्रति मञ्चमा आसीन हुनुभएका समस्त धर्माचार्य स्वामीजीहरू, सुहृद वर्गहरू, सबै प्रकारका महानुभावहरू, भक्तिमय र श्रद्धामयी मातृशक्तिहरू, यस्ता अवसरहरू यदा कदा भगवत कृपाबाट हामीले प्राप्त गर्न सक्छौँ। जुन गङ्गामा अहिले अवगाहन गर्दै हुनुहुन्छ यहाँहरूले, हवन भगवानका सबै प्रकारका आचार्य चरणहरूबाट, आचार्य श्रीका मुखबाट निःसृत भएका अमृतमय वाणीलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउने यस प्रकारका मौकाहरू हामीलाई बहुत कम प्राप्त हुन्छन्। अहिले यो ठाउँमा प्रवेश गरिरहँदा रामप्रिय आमा, वरदवल्ला आमा र त्यति बेलाका सेवा गर्ने व्यक्तिहरू कृष्णजी लगायतलाई मैले सम्झँदै सम्झँदै आएको हुँ। रामशोभा आमा लगायतलाई मैले सम्झँदै आएँ। परम पूजनीय श्री श्रीनिवासाचार्य स्वामीजीको महान सङ्कल्प, महान तपस्वी, विशिष्टाद्वैत वेदान्तका मर्मज्ञ स्वामीजीका अहिले तपस्याहरू यी पल्लवित पुष्पित हुँदैछन् भन्ने पनि लाग्यो। मन्दिरले विशाल रूप लिएको छ। आउँदै गर्दा मञ्चमा भरिएका आचार्य जनहरूको, गुरुजनहरूको पनि दर्शन गर्ने मौका मिल्यो। र कता कता हो लक्ष्मीको उपासना गर्दछु। नेपाल बाहिर पनि गएको छैन। भोगभूमि, विलासी भूमि किन जाने, शिष्य प्रशिष्यहरू बाहिर विदेशमा विभिन्न देशहरूमा भए तापनि समुद्र पारी जान्न भनेर नगएकै हुँ। यहीँ बसेर पञ्चमहालक्ष्मी माताको दिव्य कृपा कटाक्षबाट सबै प्रकारका कार्यहरू यहाँबाट मुक्तिनाथ र दामोदर कुण्ड पर्यन्त सम्पादन हुँदै गइरहेका छन्, जसमा यहाँहरूको साथ सहयोग नभएको भए त्यस्ता कार्यहरू बन्न सक्दैनथे। अहिले सबै ठाउँमा, सबै क्षेत्रहरूमा बिस्तारै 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 यस प्रकारको अहिले यो निर्माण भइरहँदा, यसको शुभारम्भ हुँदा कार्यक्रममा आएको थिएँ। निर्माण पश्चात बिचमा के भयो भन्ने प्रकारले आएको थिएँ। अहिले आएर हेर्दा मन्दिरको यो स्वरूप देख्दा अत्यन्त हृदय पुलकित भएको छ, सुखानुभूति भएको छ। मेरा सदमित्र आधा आधा चेलो हुँ भनेर भन्नुभयो, स्वामीजीको उदारता हो। माधवाचार्य स्वामीजी महाराजको पूर्ण चेला हो स्वामीजी।
आधा हो पनि स्वामीजी भन्नु न, भागेर आएको फेरि उता गएको पनि भन्नु न।
आधा त्यो हो उदारता हो। तर मलाई के लाग्छ भने मञ्चस्थ श्री चक्रपाणी स्वामीजी हाम्रो धन हो, हाम्रो सम्पदा हो भन्ने मलाई लाग्छ। त्यस्तै हजुर नआउने हो भने अधुरो हुन्छ भनेर भन्नुभयो श्री पद्मनाभ स्वामी, युवा विद्वान, शिलान्यासको कर्ममा पुगेको थिएँ। त्यस्तै पल्तेर नारायण गर्ग स्वामी हुनुहुन्छ, मञ्चस्थ आचार्यजनहरू घनश्यामाचार्य स्वामीजी यहाँ हुनुहुन्छ, भर्खरै जानुभयो कमल नयनाचार्य स्वामीजी, उहाँलाई हेर्दा पनि मलाई प्रेरणा जाग्छ। तलबाट माथिसम्म चिरेको अवस्था मैले हेर्दा त ए यस्तो पनि हुन्छ भन्ने मलाई श्रीवनमा लागेको थियो। स्वामीजीलाई, मेरै नाम राशि स्वामीजीलाई हेर्दा, मञ्चस्थ आचार्य सबैलाई हेर्दा हृदय पुलकित हुन्छ। हाम्रो विशेषता नै त्यही हो। अहिले यो के रोशना नानी फुयाल उनको दाजुसहित भइकन रोसा आवाज सुने वैष्णव परिवारका बच्चाहरूले पनि यसरी भजन सङ्कीर्तन गर्ने दाजु र बहिनी साथमा भएर हेर्नुहोस् कति खुसी लाग्छ, कति खुसी लाग्छ, के बहुतै खुसी लाग्छ। एउटा मात्र मन्दिरमा पूजा आराधना राम्रो होस्, पञ्चमहालक्ष्मी श्रीपीठ राम्रो होस्, गजेन्द्र मोक्ष दिव्यधाम राम्रो होस्, पूजा आराधना र सेवाका प्रकल्प चलुन्, मुक्तिनाथमा चलुन्, तर बगलको मन्दिर अधुरो भयो, त्यहाँ बत्ती बलेन भने मन प्रसन्न हुँदैन। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः भनेर हाम्रो उदात्त यो भाव हो र देख्दा सुखानुभूति हुन्छ। तर अभावले भक्तजनहरूलाई यसरी खुल्ला दिलले, खुल्लापनले स्वामीजीले माग्नुभयो, गर्नुहोस् है, गर्नुहोस्, खुब गर्नुहोस्, थप्छु, म त लक्ष्मीको उपासक हो, अलि घट्यो दिएर भने फेरि आउनुहोस् माग्न, म कहाँ आउनुहोस्, ठुलो चेक त्यहाँबाट दिएर पठाउँला। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने। यो 57 सालमा मैले पशुपतिनाथको सन्निधिमा भनेको थिएँ। गरेर घट्दैन नि, बडा हृदय पुलकित हुन्छ। अहिले झोलामा नहोला, ठिक छ, दान दक्षिणाको लागि जति हामी बसेका छौँ लाग्यौँ भने पुरा हुन्छ। अरू मन्दिर निर्माण र मन्दिर निर्माणको प्रकल्पमा भएका केही कठिनाइहरू छन् भने, अप्ठ्याराहरू छन् भने, यसको ऋण तिर्न केही त्यस्ता प्रकारका छन् भने संवाद हुन जरुरी छ, कुरा हुन जरुरी छ, कुरा राख्न जरुरी छ। त्यसलाई गाँठो फुकाउने कार्य फेरि हामी साथमा भएर कुनै समयमा गरौँला। किनकि अहिले यति भनिरहँदा केही नबोल्नु राम्रो होइन। अरू कुनै प्रकारका अप्ठ्याराहरू छन् भने त्यसलाई फुकाउने काम सरकारको माध्यमबाट, अरू माध्यमबाट हामीले गर्नुपर्छ। हामी त यहाँ छौँ, तर आजको कार्यक्रममा के हुनुपर्थ्यो भने सल्लाह, विचार, विमर्श, सघन विचार भइरहनुपर्छ। अग्रजनहरूसँग सल्लाह परामर्श गरेर यसलाई राष्ट्रिय व्यापी रूपमा हाम्रा एकजना स्वामीजी, जसका कारणले हामी छौँ, जसका कारणले हामी यहाँ छौँ, स्वामीजीको समुपस्थिति छ। राष्ट्रका प्रमुख, राष्ट्राध्यक्ष, राष्ट्रपति आदिमा पनि हामीले आग्रह गरेर त्यस प्रकारको कार्यक्रम पस्कने प्रयास हामीले जहाँ कसैले कार्य गर्दा पनि हामी मात्र, हामी त छँदैछौँ, हामीभन्दा पर गएर बृहद रूपमा कार्य सम्पादन गर्न पर्छ। त्यो अभ्यास, त्यो प्रयास सबैमा हुनुपर्छ, म आग्रह गर्न चाहन्छु। अस्तु, अब यहाँ आएर हेर्दा नेपाली मौलिकता र विशिष्टाद्वैतकै मौलिकता आफूले रचना गरिएका भजनमा यहाँको युवा स्वामीजीको पाउँछु के मैले, मलाई पनि बडा हृदय पुलकित हुन्छ। साँच्चै त्रिवेणी धाम, भगवान श्री मुक्तिनाथको चरण पादुका, एउटा शिष्यको गति, सेवकको गति चरणमै हुन्छ। एउटा मित्रले मित्रको मुखमण्डलमा हेर्न सक्छ, तर शिष्यले, सेवकले उसको गति भनेको चरणमा नै हो। भगवान श्री मुक्तिनाथको विराट स्वरूप, जसलाई मुक्ति क्षेत्र भनिन्छ, मुक्ति क्षेत्र मुक्तिनाथ भगवानको चरण पादुका त्रिवेणी धाम हो। स्वर्णभद्रा, पूर्णभद्रा, शालग्रामशालिनी श्री नारायणको पावन सन्निधि, पावन तट, महर्षि वाल्मीकिको तपोभूमि, सीता पाताल प्रवेश भूमि, लवकुशको जन्म भएको भूमि, हामीले त्यसलाई पस्किन सकेनौँ, समाजमा उजागर गर्न सकेनौँ। वाल्मीकि आश्रम हाम्रै नेपालमा गण्डकीको पावन सान्निध्यतामा अवस्थित त्रिवेणी धाम अनि गजेन्द्र मोक्ष दिव्यधाम दिव्यधामको रूपमा रहन गएको छ। कमसेकम एक महिनासम्म भक्त भागवतहरू त्यहाँ बसेर भगवत गुणानुवाद सहित अष्टाक्षरीको जप हुन सकोस् भन्ने मलाई भित्रमा त्यो रहेको छ। जहिले पनि त्यो सुयोग जुरेर आउला। अहिले भने तत्काल कार्यक्रम यो चैत्र 18 गते गजेन्द्र मोक्ष दिव्यधामबाट मुक्तिनाथ पर्यन्त श्री गजेन्द्र मोक्ष नारायण मुक्तिनाथ रथयात्रा भएको कुरा आचार्य चरणमा निवेदन गर्न चाहन्छु। भक्त भागवत वृन्दहरूमा निवेदन र आग्रह गर्न चाहन्छु। हामीले अहिले शरणागत भएका भागवत वैष्णवद्वारा पूजा आराधना मुक्तिनाथमा चलेको छ, यो पनि हाम्रो लागि ठुलो कुरा हो। हाम्रो हातबाट मुक्तिनाथलाई जान दिएनौँ र समग्र श्री वैष्णव परिषदको ध्यान आकर्षण गर्न चाहन्छु। यदि हामीले त्यो गर्न सक्यौँ भनेदेखि हाम्रो रामानुज स्वामीजीको मुखोल्लास हुनेछ, समस्त आचार्यवृन्दहरूको मुखोल्लास हुनेछ। पाञ्चरात्र आगम अनुसारको पूजा सेवा कहिले कसरी चल्ने हो त्यो थाहा छैन, तर यो जीवनै जय श्री मुक्तिनाथको अभिवादन गरेर त्यहाँको लागि सम्पन्न भएको छ। अब चैत्रमा हुने रथयात्रामा भैरवाबाट, परासीबाट, बुटवलबाट, काबास्वतीबाट, नारायणघाट, पोखरा, हेटौँडा विभिन्न क्षेत्रबाट एउटा एउटा रथ आउने, त्यसको साथमा दुई चारवटा, पाँच सातवटा, पाँच सातवटा गाडी भएर कम्तीमा पनि 100-150 वटा गाडीहरू साथमा भएर भगवान मुक्तिनाथको सन्निधिमा पुग्ने कार्यक्रम रहन गएको छ। अनि यति मात्र हो त होइन, 6 महिनासम्म यज्ञ अनुष्ठान गर्ने, अष्टाक्षरीको हवन गराउने, जप गर्ने, पाठ पारायण गर्ने यस्तो कार्यक्रम रहन गएकाले जसको शरीर अलि स्वस्थ छ, जसले ठन्डीलाई पनि बेहोर्न सकिन्छ, ठन्डीमा रहेर पनि कुनै आघात हुँदैन, त्यस्ता महानुभावहरूले कसरी सेवा गर्न सकिन्छ? जप गरेर, ध्यान गरेर, पाठ गरेर, वा प्रसादी प्रदान गरेर या तातो जल अरूलाई दिएर सेवा गरेर जसरी सकिन्छ। मलाई लाग्छ देवदेश, कसैले नेपाल भन्यो भने किन होच्याएको होला भन्ने लाग्छ। देवदेश श्री नेपाल, श्री नेपाल, देवदेश श्री नेपाल, यस्तो पावन क्षेत्र, यसको महिमालाई उजागर गर्नको लागि 60 सालमा सन् 2005 भारतवर्षमा 108 ठाउँमा यज्ञ अनुष्ठानहरू भएका थिए। अहिले गएर अब यो कार्यक्रम हुन गइरहेको छ र 6 महिनासम्मको दीर्घ यज्ञ।
आपद विपद पर्दा, कुनै प्रकारको अप्ठ्यारोहरू हुँदा ऋषि मनीषीहरूबाट, पूर्वाचार्यहरूबाट पनि भगवत अनुसन्धानहरू गरिने, भगवत मङ्गला शासनहरू लामो गरिने यस्ता चल्ती थिए, हुँदैछ। फेरि रथयात्रा फर्केर आइसकेपछि गजेन्द्र मोक्षनारायण भगवानको सन्निधिमा समग्र त्रिवेणीधाममा कुम्भ मेला जस्तै गरिकन गौवंशको संरक्षणको लागि लामो एक महिनासम्मको यज्ञ हुने, अनि त्यसपछि एकाक महिना भगवान नाम सङ्कीर्तन गर्ने, अरू कार्यतालिका बन्न बाँकी छ, त्यसैमा अष्टाक्षरको जपको कार्यहरू हुने, यी सबै कार्यक्रमहरू मैले यहाँहरू बीचमा सूचनाको रूपमा सम्प्रेषण गर्न पाउँदा सुखानुभूति गरेको छु। यद्यपि इच्छा बढेर जाँदो रहेछ, स्वास्थ्यको स्थिति भने त्यो घटेर जाँदो रहेछ, स्वाभाविकै हो, सधैँभरि एक रूपमा रहँदैन। र यति आग्रह गर्दै मलाई लाग्छ त्रिवेणीधाममा 150-200वटा गाईहरू पुगेका छन्, वैदिक गाई। यहीँ पञ्चमहालक्ष्मी श्रीपीठमा करिब 50 गाईहरू, उतातिर मल्लाज भन्ने ठाउँमा गाईहरू छन्, धाइरिङमा, विभिन्न ठाउँहरूमा, पञ्चकोटमा मालिका गौशाला, गोवर्धन गौशाला रहन गएको छ। वैदिक गाई, हाम्रा राष्ट्रिय गाईहरूको संरक्षणको लागि ती प्रयास रहन गएका छन्। भर्खरै हाम्रो देवघाटका महात्मा यतेन्द्रजी यहाँ हुनुहुन्थ्यो, यहाँ बसेर सेवा गर्दा स्वामीजी भगवानको लागि दुध चढाउने गाई भएन भनेर उहाँले भन्न जानुभयो। एउटा गाई श्रीवनबाट पठाइयो। तपाईँहरूलाई आश्चर्य लागोस्, 8 वर्षसम्म यतेन्द्र महात्मा कहाँ छन्? अर्को हाम्रो देवघाटमा बस्ने यतेन्द्र महात्मा 8 वर्षसम्म नब्याइकन त्यो गाईले दुध दिइन्। यो मन्दिर निर्माणको जगमा पनि गौमाताको कृपा छ के, गाईको कृपा, गौमाताको कृपा भयो भने सबै कुरा हुन्छ। नब्याइकन 8 वर्षसम्म निरन्तर दुध दिइन् र भगवानको सेवा गरिन् ती गौमाताले। त्यसले गर्दा यति आग्रह गर्दै बसौँ न सबैजना। अट्ने प्रकारको भवन पनि अब 6-7 महिनामा तयारी हुन्छ कि? हामी जति यहाँ बसेका छौँ त्यति मात्र होइन, एकाक हजार मान्छेहरूलाई अट्न बस्न मिल्ने प्रकारको, त्यतिले के भन्छन् बिहानको घुमाई, बिहार मर्निङ वाक वेङ्कटेश मन्दिरसम्म, त्यहाँबाट त्यहाँ बीसौँ हजारले बा लाखौँ मान्छे त्यहाँ गए पनि खै जग्गा कमी होला र हुन्छ र हुँदैन नि त। अब त्यो हामीले आग्रह गर्दै हो, मैले स्वामीजीको नाम लिँदै थिएँ, स्वामीजी आउनुभयो। अस्तु, यति भन्दै बन्धुहरू, आचार्यजनहरू, हामीलाई निमित्त बनाएर प्रभुले जुन पनि विधामा, जुन पनि भूमिकामा, जुन पनि कर्तव्य गर्नुको लागि हामी छौँ, हामीलाई भगवानले निमित्त बनाएर प्रभुले कार्य गराउँदै हुनुहुन्छ। कति बेला कहाँबाट के कुरा हाम्रो छुट्टी हो थाहा छैन। सधैँ हे प्रभु, हे नाथ, हे गोविन्द, हे माधव, म हजुरको हुँ, जस्तै भए तापनि जे भए तापनि यो भावना रहन पर्ने हुन्छ। अस्तु, अब यति भन्दै ए यतेन्द्र महात्माजी अहिले बडा बडा सेवाको भाव, बडा राम्रो सेवाको भाव छ। मैले अहिले त्यहाँ राखेको छु। ए अनि अब यहाँ पनि कोठारी भएर पहिले बस्नुभयो, अहिले पनि, अनि जहाँ पनि सागसब्जीको सेवा हुन्छ नि, यो महात्माको विचित्रपन, दुई चार सेवाहरू पठाउने गर्ने त्यस्तो प्रकारको छ। र अहिले कसैलाई पनि भागवत सुन्न इच्छा भयो भने देवघाटको आश्रम छ न त सानो छ, तर के भने 150 जना बसेर सुन्न सकिने प्रकारको छ। त्यो आश्रम यहाँहरूकै हो, महात्माजी त्यहाँ हुनुहुन्छ। अब तपाईँहरू जानुहोस्, बस्नुहोस्, यही गर्दै मेरो भनाइ यहीँ राख्छु। भक्तवत्सल भगवानको, श्री मुक्तिनाथ भगवानको।
जय
मैले यतिराज स्वामीजीलाई दर्शन पाएँ। पहिले उहाँ भेट यतेन्द्र स्वामीजी वहीँ भेट गरेर आउँछु भनिएको थिएँ, यतातिर आएँ, अहिले यहाँ दर्शन पाएँ। र मन्दिरको बारेमा एउटा भनेको छु, पुनः दोहोऱ्याउँ, कुनै काठिन्यता निर्माणको विधामा अरू कार्यमा त्यस्तो प्रकारको भएको रहेछ भने फेरि हामी साथमा भएर साथमा हुनेछौँ। यति भन्दै मङ्गलाशासन श्री मुक्तिनाथ भगवानको, श्री लक्ष्मी नारायण भगवानको।
जय जय।
ल, चक्रपाणी स्वामीजीले बोल्दा आवाज त्यही ठुलो हुने, मलाई त पत्याउँदै नपत्याउने के हो यो बेला अर्कै भएको छ, युवाहरूको बेला मात्र छ क्या हो। आज एकादशी पनि त होइन, भोलि पो हो त एकादशी।
खोइ त साँच्चै यहाँ प्रसाद कहीँ कतै नभएकै भोकै हो त, त्यस्तो पनि लाग्दैन मलाई त। तर आवाज त खोइ हरायो नि। श्री मुक्तिनाथ भगवानको
जय।
ल, यति दानी, यति दानी, यति दिन सक्नेले लुकाएर जे गर्ने, लुकाएर राख्ने। श्री लक्ष्मी नारायण भगवानको श्री लक्ष्मी भेङ्कटेश्वर भगवानको श्री भाष्यकार भगवानको वैकुण्ठसम्मै पुग्ने गरिकन सबैको आवाज जोडले होस्।
जय।
श्री वैकुण्ठनाथ भगवानको, श्री रङ्गनाथ भगवानको,